पार्टीको सन्दर्भमा पनि हल्लाहरू चले, अर्को पार्टी खडा गर्नका लागि तयारी पनि भइसकेको थियो भन्ने पनि चर्चा चल्यो। 6 जना जाँदैछन् भन्ने कुराहरू हल्लाहरू पनि चले। हामी पनि आत्तियौँ, के हो वास्तविकता? बसेर फेरि छलफल गऱ्यौँ। छलफल गरिसकेपछि जति गणना गर्दाखेरि पनि देखिँदैन, देखिँदैन। अनि कतिपय साथीहरूका असन्तुष्टि छन् भने पनि त्यो बसेर छलफल गरेर टुङ्गो लगाउन नसकिने कुरो पनि छैन। त्यस अर्थमा हामीले यी असन्तुष्टिहरूलाई पनि राम्रो ढङ्गले त्यसलाई प्रष्ट पार्ने, सन्तुष्टता कसरी पार्न सकिएला र एकछिनको लागि चित्त बुझाउने र विश्वास दिलाउने हाम्रो कोसिस हुनुपर्दछ। तर सबैभन्दा ठुलो कुरो के छ भने हाम्रो पार्टीभित्र पनि, कम्युनिस्ट आन्दोलनभित्र पनि, नेपालको राजनीतिमा पनि यो भ्रष्टीकरणको प्रवृत्ति, पदलोलुपताको प्रवृत्ति, पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति बडो खतरनाक रूपमा देखा परेको छ। त्यसो हुनाले हाम्रो पार्टीले वास्तवमा कुन नारा अगाडि सार्दाखेरि जनतामा लोकप्रिय हुन सकिन्छ भने विचार गर्नुपर्ने आवश्यकता छ। कुन विषयलाई अगाडि सार्दाखेरि सबैको मन छुन सक्दछ भन्ने कुरामा ध्यान पुर्याउनु पर्दछ। उही प्रवृत्तिहरूले बोकेको हामीले दोहोऱ्याउन थाल्यौँ भने अनि हाम्रो पार्टीभित्र पनि अनुशासनहीनता र अराजकता देखा पर्न थाल्यो भने पनि, अनि आर्थिक त्यस्ता विचलनहरू देखा पर्न थाल्यो भने पनि, भ्रष्टीकरणका प्रवृत्तिहरू छ्याप छ्याप्ती देखा पर्न थाल्यो भने पनि त हामीलाई कसैले विश्वास गर्ने छैन, हामीलाई कसैले पत्याउने छैन। त्यसो हुनाले हाम्रो पार्टीले राजनीतिको भ्रष्टीकरणका विरुद्धमा स्पष्ट अडान र तदनुरूपको गतिविधिहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ।